पाहुनाको रूपमा अमेरिका बोलाएर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई झपारेपछि युरोपेली नेताहरूको आँखामा बिजाइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफ घोषणाले विश्वभर नै ट्रेड वार सुरु हुने स्थिति सृजना भएको छ। ट्रम्पको प्रशासनले क्यानाडा, मेक्सिको र चीनबाट आउने सामानमा लगाएको अतिरिक्त महसुल लागू भएको छ। मार्च 4 देखि क्यानाडा र मेक्सिकोबाट अमेरिका भित्रने सामानमा 25% अतिरिक्त महसुल लाग्नेछ भने चीनबाट आउने सामानमा पनि नयाँ 10% कर सुरु भएको छ। अमेरिकी कदमको प्रतिकारमा क्यानाडाले अमेरिकाबाट आउने 1 खर्ब 55 अर्ब मूल्य बराबरको सामानमा 25% अतिरिक्त महसुल लगाउने घोषणा गरेको छ। क्यानाडाले ऊर्जा उत्पादनमा 10% अतिरिक्त ट्यारिफ लगाइएको छ। उता चीनले पनि अमेरिकाबाट आउने केही कृषिजन्य उत्पादनमा 10 देखि 15% अतिरिक्त कर लगाउने बताएको छ। चीनले उड्डयन, रक्षा र प्रविधि क्षेत्रमा रहेका कैयौं अमेरिकी कम्पनीलाई निशाना बनाउँदै यिनीहरूलाई विश्वास गर्न नसकिने कम्पनीको सूचीमा हाली यिनीहरूमाथि निर्यात प्रतिबन्ध लगाएको छ। चिनिया वित्त मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार थप ट्यारिफहरू मार्च 10 देखि लागू हुनेछ। चीनले 25 अमेरिकी कम्पनीको निर्यात र लगानीमा पनि प्रतिबन्ध लगाएको छ। मार्च 10 देखि चीनले अमेरिकी कुखुरा, गहुँ, मकै र कपासमा थप 15% ट्यारिफ लगाउने छ र अमेरिकी भटमास, जुवार, सुँगुर, गाईको मासु, समुद्री खाना, फलफूल, तरकारी र दुग्धजन्य पदार्थको आयातमा 10% ट्यारिफ लगाउनेछ। वास्तवमा अमेरिकाले आफ्नो देशमा लागू पदार्थ नियन्त्रण गर्न चीनको ट्यारिफ दोब्बर गरेको छ। अमेरिकाले फेन्टानिल उत्पादनमा प्रयोग हुने रसायन चीनले आपूर्ति गर्दै आएको दावी गरेको छ, तर अमेरिकाको दावी चीनले भने अस्वीकार गरेको छ। मेक्सिकोले पनि आजै अबेरसम्म अतिरिक्त महसुलको प्रतिकारमा महसुल घोषणा गर्ने अपेक्षा गरिएको छ। त्यहाँकी राष्ट्रपति क्लाउडिया सिनबमले सोमबार नै आफ्नो देशले आकस्मिक योजना बनाइसकेको बताएकी थिइन्। ट्रम्पको मेक्सिको, क्यानाडा र चीनबाट आयात हुने सामानमा भन्सार शुल्क लगाउने घोषणा गरेपछि अमेरिकी सेयर बजारमा ठूलो गिरावट आएको छ। डाउ जोन्समा 1.4%, S&P 500मा 1.75% र नास्ड्याक 2.6% रहेको छ। फेब्रुअरी 1मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात गरिएका सामानहरूमा 25% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। ट्रम्पको निर्णयले विश्वव्यापी व्यापार युद्धको सम्भावना बढाएको छ। यसले विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। ट्रम्पले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई अमेरिका बोलाएर रुससँगको युद्ध अन्त्यका लागि दबाब दिएका थिए, तर दुवै नेता बीचको छलफल तनावपूर्ण भएको थियो, जसपछि ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोक्ने निर्णय गरेका छन्। यसबाट सिंगो युरोप ट्रम्पसँग रुष्ट छ। ट्रम्पका यी कदमहरूले उनलाई विश्व मञ्चमा विवादास्पद बनाएको छ, तर यसले विश्वव्यापी व्यापार र कूटनीतिक सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने चाहिँ समयले नै बताउनेछ। विश्व व्यापार युद्धको इतिहास हेर्ने हो भने सन् 1930 को स्मट हाउली ट्यारिफ युद्ध भएको थियो। अमेरिकाले आयातमा उच्च ट्यारिफ लगाएको थियो, जसको प्रतिक्रिया स्वरूप नै अन्य देशहरूले पनि अमेरिकी सामानमा भारी कर लगाए। यसको परिणाम अन्तर्राष्ट्रिय व्यापार खुम्चियो, जसले ग्रेट डिप्रेसन महामन्दीलाई अझै गहिरो बनाएको थियो। यस्तै सन् 1980 को अमेरिका जापान व्यापार युद्ध भएको थियो। अमेरिकाले जापानको अटोमोबाइल, इलेक्ट्रोनिक्स र स्टील उत्पादनमाथि प्रतिबन्ध लगाएको थियो, जसको परिणाम जापानले निर्यात सीमित गर्यो, तर प्रविधि सुधार गरेर फेरि व्यापारमा बलियो भएको थियो। चीन र अमेरिका बीचको व्यापार युद्ध भने अझै यथावत छ। सन् 2018मा राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा चीनमाथि भारी ट्यारिफ लगाइयो। बौद्धिक सम्पत्तिको चोरी, अमेरिकी उत्पादनलाई प्रतिस्पर्धाबाट बाहिर पार्ने चिनिया नीति, व्यापार घाटा यसका कारण थिए। मार्च 2018मा ट्रम्पले स्टील 25% र एल्युमिनियममा 10%मा ट्यारिफ लगाउने घोषणा गरे। जुलाई 2018मा अमेरिकाले चीनबाट आयात हुने 434 अर्ब बराबरको सामानमा 25% ट्यारिफ लगायो। सेप्टेम्बर 2018मा अमेरिकाले थप 4200 अर्ब मूल्यका चिनिया सामानमा 10% ट्यारिफ लागू गर्यो। मे 2019मा चीनले प्रत्युत्तरमा अमेरिकी सामानमा कर लगायो, तर जनवरी 2020मा फेज 1 ट्रेड डिलमा चीनले अमेरिकी कृषिजन्य उत्पादन बढी किन्न सहमति गर्यो। तर 2020मा कोभिड-19 महामारीपछि पुनः तनाव बढ्यो। यसले दुवै देशको अर्थतन्त्रमा असर पर्यो। चीनले आफ्ना निर्यातका लागि वैकल्पिक बजार खोज्यो भने अमेरिकी उपभोक्ताले महँगीको सामना गर्नु परेको थियो।